हामी अलैँची टिपिरहेको छौँ। हजुर यस्तै छ, कृषकको जिन्दगी यस्तै हो। ल अब हेरिहाल्नुभयो होला, यस्तो कृषकले यस्तो गर्छ।
मामा भान्जाको पहिला अरिङ्गा कारे दिउँसै हो कि होइन मामा?
तेरी त्यो भइहाल्छ, त्यो भइहाल्छ भान्जा बाबु, भइहाल्छ भान्जा बाबु, केही टेन्सन नलिनु, मैले देखिहालेछ।
अनि कहिले कार्नु फेरि त चाहिँ? कता कता देखिएको छ भन्नुहोस् मामा।
तेरी भइहाल्छ। यो अलैँची हामी यसो टिप्छ, यस्तो हान्छ, चाकु हान्छ, निकाल्छ। त फेर देखिहाल्यो। ऐसा मारेका ऐसा आएगा। हाँ देख लेना। हाँ
खोइ लु खोइ कसरी मामा लु खोइ
ऐसा मारने का है, ऐसा ऐसा मारो, ऐसा निकल जाएगा, पॉकेट में आ जाएगा ना।
गोजीमा हाल्यो।
हाँ
के दाइ कहाँ खुए त हुनुहुन्छ तपाईँ पनि हान्नु न खोइ कसरी अरे सिकाउनु सिकाउनु।
म आउँदैन यार,
ऐसा मारेगा ऐसा हानेगा।
बोलेन यार।
ए लु फेरि मामा।
ऐसा एक देखना है, चिया पानी नाश्ता पानी देख लेना। इधर ये क्या है, दारू भी है ऐसा। हाँ खान पीन व्यवस्था करके आया हूँ, थोड़ी कृषक करेगा। हाँ थोड़ी।
कहाँ छौँ मामा अहिले हामी?
माङपाला भेना टिप्नु न, भेना भुइँभरि, भेना भुइँभरि छ।
अहिले बगानमा बगान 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 बगान
अलैँची बगानमा।
जारको पनि लगाउ न, जारको पनि
बगान बगान यसरी यसरी टिप्नुपर्छ, यसरी हो। यसलाई छोराउने अनि सफा गर्ने, भट्टी लाउने, अनि त्यहाँदेखि
एकैचोटि छुराउनु न हौ।
बेच्ने
चट्ट
पैसा गर्ने खन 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 खन।
ए हजुर यसरी यसरी गर्ने हो पत्ता।
मनको कसरी अरे मामा? मनको अहिले?
1,20,000ले गर्नै भ्याएन भने यसरी हो। यो त लक्ष्मी हो यहाँ हाल्ने।
फाइनली हामीले चाहिँ तल एक बोरा लिएर अब फेरि यो अलैँची अब यसको कोसा कोसा निकाल्ने हो कि मामा?
यस्तै हुन्छ। अब गाह्रो पर्छ भान्जा बाबु, यसरी छान्नु पर्छ, यसरी केलाउनु पर्छ। के गर्नु, कृषकको जिन्दगी यस्तै हो। अब दुःख सुख यस्तै हो। अब के गर्ने होला त भान्जा, यस्तै छौँ है मामाहरू, यस्तै छौँ।
हजुर। ए मामा भान्जा त यस्तो पो हो कि मामा है?
अनि यस्तो तर यस्तो चाहिँ फल्छ है हाम्रोमा। हजुर हेर्नुहोस्
ए होइन ए
दर्शकवृन्द, यसरी टिप्नुपर्छ। अब हेर्नुहोस् यहाँ कोसा कोसा छान्नुपर्छ, यसरी केलाउनु पर्यो। अनि यो सबै फेरि यसलाई भट्टी हाल्नु पर्यो। हजुर फेरि भट्टी हाल्नुपर्छ यसबाट। फेरि भट्टी हालेर पनि यसलाई पुरा थुङ्गाको पुरा यसको झारपात यो छ नि हजुर, यो सबै केलाउनुपर्छ। यो सबै झोर फाल्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि क्लियर बनाएर यसरी बिस्कुन जसरी धान सुकाए जसरी सुकाएर फिजाएर बेच्ने हो हजुर। यो कृषकको जिन्दगी यसो हो। अब यसरी नै है हजुर, यसरी केलाउनुपर्छ।
ल यी बबाल फलेको छ है, झ्याप झ्यापी जुनैमा पनि फलेको छ हेर्नु होला है।
अब यो यसको पनि त स्याहार सामान कति पर्छ त, यसलाई तिनचोटि गर्नुपर्छ।
ए
हेर्नुहोस् तिनचोटि गरेर यतिको भयो। यसलाई फेरि अहिले बनकर पनि लाग्छ, बनकर पनि हटाउनु पर्यो, पर्खिनु पर्यो। त्यस्तो अवस्था छ। गाह्रो छ, गाह्रो छ, कृषकको जिन्दगी त गाह्रो पर्छ त।
गाह्रो छ है, कृषकले गरे जस्तो भाउ पनि पाउँदैन फेरि हो कि मामा?
अब भोलि भन्छ अब ल यसरी ते उसरी ते भन्दै आउँछ।
ए
अब तर हामी चाहिँ अहिले चाहिँ अब यसो कति रेट अब 2000 3000 केजीले भने चाहिँ दिनेवाला छौँ। त्यहाँदेखि
गाह्रै छ।
हामी सेल गर्दैौँ न है त। अब त्यस्तै हो भान्जाश्री। अनि अब यस्तै हो, दुःख यस्तो छ। अब यहाँदेखि बोकेर लानुपर्छ। अब यो सिक्तेल खोलादेखि अब खेनाथम कि पुऱ्याउनु पर्ने हुन्छ।
Hello guys, welcome back to my new vlog.
आज चाहिँ हामी माङपालामा अलैँची टिप्न आएको मामाको खेताला। ए यतापट्टि मामा यहाँनिर अलैँची टिपिरहनु भएको छ, अर्को मामा तल हुनुहुन्छ। उता काका अलैँची टिप्ने। यी अलैँची भरो टिपाइ हुँदैछ। यी अलैँची हाम्रो साइला मामाको चाहिँ मेन नलिकनु भएन। खोइ मामा? ल है अलैँची चाहिँ खत्रै फलेको छ यहाँ। आमामामामा।
बगान हाम्रो यस्तो छ,
खोइ मामा कता?
बगान यस्तो छ हाम्रो, हेर्नुहोस् हजुर।
लु आमामामा अलैँची हेर्नु गाइस, पोकाइ फलिरहेछ।
ए
तर साइला मामाको जोस, अब यहाँ काइला मामाको जोस। मामा सुरु अब यी ड्याङ के ड्याङ टिप्नु हुँदैछ मामाले पनि अलैँची। ल हेर्नु त लट्टाइ फलिरहेछ अलैँची। अब म चाहिँ बोरामा हाल्ने टिप्ने काम मेरो। ए बोरा पनि आम्मामा भुजाको बोरा सानो छ, अब बोरामा ड्याङ कि ड्याङ म पनि। पैसा आ जाएगा। हेर्नु होला है, बोरामा ड्याङ कि ड्याङ हाल्नुपर्छ। जसले धेरै बोरामा हाल्यो उसको पैसा बेसी आयो, हाल्यो। अब यहाँ जो चलाक उसको गोजी भरियो भन्थ्यो एउटा। ल हेर्नु होला है, अब हामी चाहिँ अलैँचीको काम खतरै गर्दैछौँ यसरी। अब कति आजसम्म टिपिन्छ, कति मन टिपिन्छ सकिँदैन, हेरौँ। म चाहिँ ट्याङ कि ट्याङ यहाँ मामाले निकाल्ने, म हाल्ने बोरामा। सुई के सुई। ल ल कच्चेले अलिक ढिलो हुँदो रहेछ। अलैँची हेर्नु त, आम्मामा लट्टै लट्ट अलैँची फलिरहेछ। अलैँची व्यवसाय गर्न त्यति सजिलो छैन है गाइस, गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ। ल आम्मामा कता कता राख्नु भएको छ मामा? ए तर यो सब खाइहालेछ के केले खिदीले। ल यी अलैँची हेर्नु, यी खतरा फलेको छ। वा अब यसलाई यस्तो गर्ने, यहाँ यस्तो गर्ने, अनि
त्यो तान्ने हो अनि बुढो बोट फाल्ने हो, त
यी यसरी अलैँचीको यी कसो अरे मामा?
यस्तो फाल्ने हो, यसो यसरी।
अनि कसो निकाल्ने अलैँचीको ऊ हेर्नु त ऊ। आम्मा आम्मा
अब अलैँचीले काट्ने हो। यो हाम्रो यो हतियार यही हो।
यी
अब चट्ट
ऊ झरो झरो अलैँचीहरू टिप्नु।
आमामामा
ए हटेर अलैँची यस्तो गर्ने, यस्तो गर्ने अलैँची 1,20,000ले खन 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 खन्दा त मजा आउँछ नि अलैँची।
छप्प साप्दाखेरि बिहोस।
हेर्नु होला यी
सपना पनि मेरो विपना होइन, सपना हुन्छ, विपना सपना हुन्छ।
विपना हुन्छ अब। ल यसरी सपना पुरै पुरा हुने भयो मामाको। ए अलैँची त हेर्नु यहाँ लट्टै फलेको छ। यो के हो? यो अलैँची पैसा हो, यो पैसा हो यो। हेर्नु होला यो के हो यो? यो के हो त? यो पैसा होइन रे बाबा, के भन्छ यसलाई रे? ओहो काम छिटो जल्दी करो, काम करो त पैसा आ जाएंगे, नहीं करेंगे तो आपको कैसे पैसा?
काम गरेको जब दाम मिलेको न,
हाँ मिलेगा, हाँ काम करेगा तो दाम मिलेगा, दाम मिलेगा तो खाना मिलेगा।
काम करो दाम मिलेको भए
आहा ल ल ल मामाले एक बोरा अलैँची लिएर निस्किनु हुँदैछ है, हो कि होइन मामा?
यही बात है। यस्तो हुनुपर्छ के। अब
खोइ टिपिसक्नुभयो मामा?
एक छेउ छुएको छुइनँ हौ। 3 दिन, 3 दिन लाग्छ, 3 दिन, 3 दिन। यहाँ राम्रो गर यो क्या हो, यो टिपेकै छैन तिमीहरूले।
त्यो मामाले छोड्नु भयो कि लाउनु बोरामा।
यो त भएन नि त हौ, के हो यो? रुपियाँ फुली पर्छ कि 10 रुपियाँ फुली पर्छ यो थाहा छैन है, पछि देखा जाएगा, हेर्नुपर्छ, परिश्रम गर्नुपर्छ, परिश्रमको फल अवश्य मिल्छ है त।
ऊ दानाहरू मामा त्यहाँ झरिरहेको छ यत्तिकै हौ।
यस्तो दाना त कति छोडिए छोडिए तैपनि अब यो त रुपियाँ फुली पर्छ।
अनि एउटाकै 10 रुपियाँ बेसी पर्दैछ होला। ल है तेरी।
कृषकको हालत यस्तो छ हजुर हो, गाह्रो छ नि त हो,
गाह्रो छ, गाह्रो छ, गाह्रो छ,
गाह्रो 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 कृषक मान्छे।
गाह्रो छ।
औजार यस्तो हुनुपर्छ, हेर्नुहोस्। अलि त्यो हुँदैन यस्तो औजार।
यो औजार भएन, यो हँसिया हुँदैन। यस्तो खोइ मामा, यस्तो औजार हुनुपर्छ। हेर्नुहोस् अलैँची टिप्ने त्यो कृषकलाई मलाई थाहा छ नि मामा।
औजार यस्तो हुनु पर्यो। यो यस्तो हँसिया बोकेर अलैँची टिप्छ, यसले कृषि गर्छ?
गर्दैन।
गर्दैन।
ल मामा भारी पुऱ्याएर लाग्नुभयो, एक बोरा निकाल्नु हुँदैछ। अब भान्जा भने चाहिँ यो सिक्दैछ, यो हँसियाले भएन। है त ल गाइजहरू, हामी यसरी नै रमाइलो गर्दै काम गर्दै अलैँची टिपिरहेछौँ जोसमा। हेर्नु होला यी अलैँची यस्तो खतरा छ, हेर्नु यी। अह ल हेर्नु त अलैँची त, वा what is this अलैँची।
तान्ने हो। ए आयो।
आइगयो हो कि यी अब यसलाई
ए यो पनि यसको पनि सूत्र छ, सूत्र छ, सूत्र। ए है त। अनि नत्र भने आएन भने यसरी गर्ने हो, झ्याट स्याट हो, त्यसरी है त।
बटार्ने निकाल्ने, यी आएन भने यस्तो गर्ने, ए यतातिर यी फ्याँट, यी भइगयो हो कि मामा?
अनि यसलाई यसो भाँच्ने, अनि यो फुल छ, फुल्दै गरेको काम छैन, त्यसलाई पनि छाडिदिने हो। यो पनि कुहिएको छ नि, र यस्तो गरेर गुबामा बसेको छ, यसरी हानिदिने,
अब तानिदिने,
एक चक्कु यसो हानिदिने, तानिदिने।
यी सर्ट निस्किरहेको ल।
अब यो छ काम दिँदैन, यो यसलाई पनि एक चक्कु मारिदिने, यो निस्किएको हो। भान्जा बाबु
यसरी काम गरेछ रे अलैँचीको। ल ल मामा काम गर्नु, म सिक्दैछु, म पनि गर्दैछु है त। ल आइ बोरातिर हाल्नु सुरु गरेँ म। आश्चर्य के गर्छ यो भोरोले।
त्यो केला होइन, केला होइन, त्यो त्यो गोर्नेको भाग पनि हुनु पऱ्यो।
यसरी लाउनु पर्छ। खोइ यो फलेको छ कि छैन, डन्ठा चाहिँ निकालिएछ, यी हालिएछ यसरी। अब के गर्नु, यी हालो हो कि मामा?
यो हाल्यो, यो हालेको छोडाइदियो, सानो केही छैन,
खोइ कता मामा बोरा त?
मुस्किल छैन बोरा इधर।
त्यो बोरा यताको हो मामा, त्यो बोरा मेरो के मामा हौ,
यो छोराउ त, यो
त्यो बोरा यताको मामा।
ल बोरा दिइहाल्छ, दिइहाल्छ,
त्यो त हुँदैन त्यो मामा, म यो बोरा त होइन, म त त्यो होइन है।
दिइहाल्छ। त्यो थुपारेर यो छोरा होइन न,
त्यो नथुपार है, नथुपार। म त दुईजना दाजुभाइ मामाहरू रिसाउनु होला, म त जान्दिनँ,
म हिँडेको
म त जान्दिनँ गाइज। यहाँ मामाहरू दुईजना हुनुहुन्छ, कम्पिटिसन गइरहेछ दुईजना मामाहरूको पालै पालो। काइला मामा कता हराउनु भयो त? ए कि तलतिरै पछि जानुभयो? ऊ लो है अर्डर आयो।
अनि मैले के बढेर आएको छु,
छैन छैन मामा, मामा त जिस्किनु भएको भयो त, रमाइलो हुनुहुन्छ एकदम हाम्रो मामा। साइला मामा कडा हुनुहुन्छ, ज्ञानी इमान्दार।
इमान्दार
ए ज्यानदार पो कस्तो मिस्टेक भएछ। ल हेर्नु होला अलैँचीको सानो सानो फल्या छ भन्या छ र यहाँ अलैँचीको पोको।
इमान्दार मान्छे।
ल कृषकलाई गाह्रो छ नि हौ, अब यसलाई केलाउने, फेरि गर्ने, यता गर्ने, भट्टीमा लाउने, सुकाउने, अनि मात्र पैसाको लागि रेडी हुन्छ, त्यति सजिलो छैन। ल अह हेर्नु त अलैँची यस्तो, अब यसलाई म यस्तो गर्ने, यस्तो घुमाउने, यी अलैँची पोक्कै फलिरहेछ। ल यी पोक्कै, यी पोक्कै फलिरहेछ। ल यी पोक्कै, अब यसलाई यो पोक्कै फलिरहेछ, यहाँनिर थुपार्नुपर्छ यसलाई यसरी पोक्कै। ए हेर्नु त पोक्कै अलैँची फलिरहेछ। यसरी टिप्नुपर्छ गाई चाहिँ हामी चाहिँ यसरी यसको काट्ने औजार हुन्छ, औजारले भित्रभित्रको चाहिँ बाहिरको सकिएन भने अब यसरी गर्दा राम्रो। यस्तो अनि पुरानो बिउहरू चाहिँ यसरी यसरी गर्नुपर्छ, कट कट भाँचिन्छ। अनि अलैँची त पोक्कै अलैँची पोक्कै छ अलैँची गाई हेर्नु त यस्तो बबाल छ अलैँची। यसरी हामी अलैँची टिपेछ रे। अब यस्तो पुरानोहरू चाहिँ यसरी, यो पनि पुरानो हो, यसरी कट कट भाँचिन्छ यो। अनि यहाँ फेरि ट्याक ट्याक, अब यो पुरानो गइसकेपछि यो नयाँमा, यो नयाँको सबै अर्को साइड फेरि फुल्छ बब्बाल। यस्तो गर्ने हो अलैँची टिप्दाखेरि। अब यस्तो बिचको चाहिँ नआउनु पनि सक्छ कि, यस्तोको चाहिँ अब फेरि आउँछ, तर यसरी टिप्ने, यस्तो गर्ने हो। लट्टै फलेको छ हेर्नु, यस्तो अलैँची फल्छ गाइस। तपाईँहरूकोतिर कस्तो फल्छ? हाम्रो चाहिँ भोजपुरमा ए बब्बाल अलैँची फलिरहेछ। दामी टेस्टी गुलियो, हेर्नुहोस् त फाल्नु सुई। अब यहाँ खाट्नुपर्छ अनि माथि के लाउने।
अब कता हो? ए
गाह्रो छ कि मामा? ल गाइस मामा भान्जाले चाहिँ यहाँनिर अलैँची टिपेर ल्याइयो, तर काइला मामा चाहिँ तल अझै खोल्सीमा अलैँची टिप्नु हुँदैछ।
एकदम गाह्रो गाह्रो होइन,
यहाँ साइला मामा र म चाहिँ टक्क अलैँची टिपाइछ। ए टिपेकोलाई चाहिँ अब यो छोराउँदैछौँ, केलाउँदैछौँ है त।
के लाउँदैछु? हजुर हजुर,
ल अब कति टिपिन्छ, कति बोरा, एक बोरा त उहाँ भइसक्यो, ऊ यहाँ एक बोरा त्यहाँनिर रेडी भइसक्यो।
एकपल्ट रेडी भइसक्यो। हजुर, अब
अब दुई बोरा, तिनजना छौँ, एक एक बोरा त लानु पर्यो। आज नसकेको फेरि भोलि। ए भक्कु खोलाइभरि अलैँची हो कि मामा?
पर्सि 4 दिनमा सकिन्छ कि असम्भव त पनि है, गाह्रो छ।
अँ गाह्रै छ।
अब निकै लगाइएको छ, अब के गर्नु, खेती नै हाम्रो पेसा यही भयो। अब यस्तो यसरी छान्नु पर्ने हुन्छ, बहुत दुःख हुन्छ। हेर्नुहोस्
त्यही त लगाएछ, अन्तिमसम्म हेर्नु होला के के गरिन्छ हो कि मामा?
होइन भन्दा यस्तै हो, अब कृषकको अब यस्तै हो, छोरा यस्तै हो है। अब यसो छोराउनु पर्छ। अब यसको मुना मुना सबै फालिदिनु पर्ने हुन्छ। यसलाई सुक्खा गरेर फेरि सबै पर्छ नि त, पर्छ पर्छ भन्छ।
यसको यो टुप्पी फाल्नुपर्छ नि, यस्तोको यो टुप्पीको
अनि क्लिन सबै एकदम क्लिन गर्नुपर्छ। त्यहाँदेखि त्यसमा त्यही पनि सुक्खा हुनु पऱ्यो, भएन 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 त्यो हजुर सुक्खा अलट्ठ परेको हुनु पऱ्यो, सिकुटी जस्तै जस्तै सिकुटी मासु जस्तै हुनु पऱ्यो।
काँचो हुनु भएन, पुरै सुक्खा कक्रक्क।
अनि त्यस्तो बनाउनु पर्ने हुन्छ। गाह्रो छ गाह्रो छ भान्जा बाबु।
ल है त गाइसहरू, हाम्रो अलैँचीको व्यवसाय गर्न गाह्रो छ एकदम।
अब
ल ल फाइनल्ली आजको काम सकियो। आज धेर गर्नु हुँदैन, आजलाई सकियो। यति चाहिँ मैले साथीभाइहरूको लागि अनि घरमा अलिअलि यो दबाई के के गर्दा मासु सासुमा लगाएर खाने मिठो हुन्छ भनेर। र यति अब यति अघि एक बोरा मामाले लगिसक्नु भएको छ, साइला मामाले। अब यी काइला मामा र मैले यति आज टिप्यौँ। अब यहाँ लगभग सुकाउँदाखेरि पनि 7 केजी 6 केजी 5-6 केजी त आउँछ। 5-6 केजी मतलब 3000ले पनि 15, बाबा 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 5 तिया 15,000को दिनमा। उता मामाले 4 केजी लग्नुभयो होला। ल बी यता 4 केजी भनेपछि 9 केजी। ला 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 दिनमा त 30,000को कमाइ हो कि मामा?
हो यो त हो।
हो अलैँची त लु दिनमा 30,000को कमाइ गरियो आज।
I I.
हेर्नुहोस् त, त्यही बिहानदेखि पनि होइन, 12 बजीदेखिको अहिले अब 4 बजेकोसम्म दिनमा 30,000को काम गरियो। ल है त, अब त हामीले काम गऱ्यौँ, अब हामी जान्छौँ। यी सरसफाइ यो पनि गर्नु पर्यो है। यस्तो र यो अलैँची बारी चाहिँ यता मुनि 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 मुनिसम्म चाहिँ यो रुखले नदेखेको। लगायत दिनको 30-40 हजारको काम गरेँ। अब तपाईँहरूमा हामी छुट्टिन चाहन्छौँ। Bye bye, see you in part 2 है। फेरि यसको पार्ट 2 पनि आउँछ है, ट्याक्क पारेर। ल बाई बाई।